यो बाजाको नाम के हो?
यो बजाको नाम हाम्रो हाँडी बजा भन्छ हजुर।
दशैं मनाउनुहुन्छ?
दसैँ मनाउनु हुन्छ।
के के गर्नुहुन्छ दशैंमा?
दसैँमा आउँछ
तपाईँको नाम के?
दुखनलाल माझी,
कहाँ बस्नुहुन्छ?
किरण गाविस।
ए, अनि यो बजाउने कस्तो चलन हो?
यो चलन पहिलेको चलन छ,
अहिले चलन छ अझै बाँकी?
अझै चाहिँ बाँकी नै छ।
यो सुरुमा बजाउँदै हिँड्नुहुन्छ।
बजाउँदै हिँड्नु पछाडि जो दान दक्षिणा लिनु पछाडि।
यो बजाउनको लागि खास दिन हुन्छ, कहिले बजाउनु पर्छ?
यो यही औँसीमा नौरथामा बजाउनु पर्छ, उता लिएर आउनु पर्दैन।
औँसी। हजुर।
उता जो आयो अब जजमान घर हिँड्नु, जो दियो हाँसी खुसीले लियो गयो।
अहिले चाहिँ बजाउँदै हिँड्ने, अनि लिन चाहिँ कहिले फेरि?
अहिले बजाउँदै हिँड्ने। अब दसैँ बार नौरथामा आउँछु, यो टिका दिन।
टिकाको दिनमा माग्दै जाने।
हजुर,
अनि के के दिनुहुन्छ गाउँलेहरूले?
त्यही दिन्छ गाउँवालीले। कसै गरेर जो दुई चार पैसा चुरा चामल कहीँ सिकार छ भने सिकार पनि दिन्छ।
यो बाजा यतिखेर मात्रै, यो बाजाको नाम के हो?
यो बजाको नाम हाम्रो हाँडी बजा भन्छ हजुर।
हाँडी बाजा।
हजुर,
केबाट बन्छ यो? छाला, काठ?
यो छाला, यो आँपको छाला, गम्हारको छाला,
यसलाई बजाउने अरू के के भाका हुन्छ?
यो बिहा शादीमा हाम्रो मधेसियाको।
त्यहाँ पनि बजाउनुहुन्छ?
हजुर,
यहाँ बजाउने चाहिँ एउटै मात्रै?
एउटै मात्रै
ए, यो चलन अझै बाँकी छ? कुन कुन जातिले यो बाजा बजाउँछ?
बाँकी नै छ। यो हाम्रै जाति बजाउँछ, अरू जाति बजाउँदैन।
माझी।
माझी
माझीहरू अरू बेला के गर्ने हो?
अरूलाई आफ्नो खेती, आफ्नो नाङ्लो कट्ठा, आफ्नो कृषि गरेर हो त्यही चलाउनुहुन्न।
खेतीपाती। अनि खोलामा डुङ्गा चलाउने पनि त्यही हो? अहिले डुङ्गा त चलाउनुहुन्न यहाँ। ए, तपाईँको नाम फेरि भनिदिनुहोस् न, कहाँ बस्नुहुन्छ?
दुखनलाल माझी, वार्ड नम्बर 4। पहिले 4 थियो, अहिले 2 गाविस 2।
अनि तपाईँको अरू गुजारा कसरी गर्नुहुन्छ?
हजुर, गुजरा यस्तै हजुर, माग्ने चाग्ने बेला बेलामा आफ्नो अलिकता जति छ खेतीपाती गरेर आफ्नो कृषि गरेर खाने।
माग्ने? यो दशैं मनाउनुहुन्छ?
दसैँ मनाउनु हुन्छ।
के के गर्नुहुन्छ दशैंमा?
दसैँमा आउँछ टिका लगाउँछु,
रातो कि सेतो लाउनुहुन्छ?
मनाइ रातो जमरा पनि लगाउनु हुन्छ।
जमरा पनि लगाउनुहुन्छ? ए, ठिक छ। अनि यो तपाईँको बाजा चाहिँ तपाईँले बजाएको फेरि एकचोटि बजाएर देखाइदिनु न।
हजुर,
एकपट्टि मात्रै बजाउनुहुन्छ?
एकैपट्टि हजुर, यता त बजापछि फुटिहाल्छ।
उता बजाउनु पर्दैन? ए ल, ठिक छ, धन्यवाद।